सद्गुरु कबीर साहेबको जन्म जयन्तीको समय भइरहेको छ। असार 15 गते को यो महान दिन आउँदैछ र सुरुवात जन्म जयन्ती कबीर जयन्ती भनेर मनाउने यो प्रचलन प्राचीन कालदेखि भइरहेको छ। कबीर साहेबको हर कुरा सबै सम्प्रदायहरूले, व्यक्तिहरूले, मान्छेहरूले माने, किनभने सार्वभौम तथ्य, सत्यताको तथ्य नमान्ने को हुन्छ र संसारमा। रविन्द्रनाथ टैगोरले The 100 Poem of Kabir भनेर लेखिदिनु भयो। त्यो नोबेल पुरस्कार प्राप्त गर्ने पुस्तकको रूपमा प्राप्त भयो। कबीर साहेब भन्नुहुन्छ कि वस्तु अन्ते खोजे अन्ते क्यों कर आवै हात, सज्जन सोई सराइए जो पारख राखे साथ। जो हाजिर हजुर मौजुद छ, बाहिरको कर्मकाण्डमा रीति परम्परामा लागेको व्यक्तिले बाहिर परम्परालाई नै सर्वोपरि मान्दछन्। मान्छे मरिसकेपछि पिण्डदान भनौँ अथवा मरिसकेपछि केही गरौँ भन्ने मान्छेको मन हुन्छ। कबीर साहेबकै समयमा एउटा आख्यान आउँछ। कबीर साहेबको समयमा रामानन्द हुनुहुन्थ्यो, भगवान रामानन्द। उहाँले कबीर साहेबलाई भन्नुभयो अरे कि पितृहरूको उद्धारको लागि दुध लिएर आऊ, पञ्चामृत बनाउनु पर्यो। कबीर साहेबले राम्रोसँग बुझ्नुभएको थियो। र कबीर साहेब मरेको गाईको अगाडि बसेर दुध देऊ दुध देऊ भन्नुहुन्छ। दुध पाउनको लागि यो गाईले दुध दिन्छ कि भनेर चाहिँ याचना गरिरहनु भएको छ। कति समय बस्नुभयो, अब मरेको गाईले दुध दिन्छ? दुध दिँदैन। कबीर साहेब धेरै समयसम्म नआएको देखेर रामानन्द गुरुजीहरू सबै त्यहाँ जानुभयो र गएपछि कबीर साहेबसँग भन्नुहुन्छ कि यो मरेको गाईसँग के दुधको याचना माग गर्छौ? मरिसकेको गाईसँग के दुध मिल्छ? मिल्दै मिल्दैन नि। अनि कबीर साहेबले भन्नुभयो, त्यसै प्रकारबाट मरिसकेको मान्छेलाई कहाँ तिमीहरू तार्न खोज्छौ? मरिसकेको मान्छेलाई कहाँ खुवाउन खोज्छौ? भोका नाङ्गालाई खुवाउनु अत्यन्त सान्दर्भिक छ, तर कर्मकाण्डको परिपाटी बनाएर त्यसबाट पितृहरूलाई मिल्छ, पितृहरूले खान पाउँछन्, यो किमार्थ होइन। यो वस्तु कता छ, हामी कहाँ खोजिरहेका छौँ, हामी के खुवाइरहेका छौँ, हामीले के काम गरिरहेका छौँ। मान्छे सियो हरायो घरभित्र, अब त्यहाँ कुनै उज्यालो छैन, उज्यालो बाहिर छ, मान्छे बाहिर खोजिरहेछ। मान्छेले प्रश्न गर्छन् कि किन तिमी यहाँ खोजिरहेछौ भनेर सोद्धाखेरि मेरो सियो हरायो। सियो कहाँ हरायो? सियो त भित्र हरायो। भित्र अँध्यारो भएको हुनाले बाहिर बत्ती बलिया हुनाले बाहिर खोजिरहेको छु। वस्तु अन्ते खोजे अन्ते क्यों कर आवे हात। कदापि किमार्थ पनि कुनै पनि व्यक्तिको सुख शान्ति चैन अमन चैन कसैलाई मिल्नेवाला छैन। उसको हृदय अन्धकारले ढाकिएको छ। अन्धकारले पनि के गर्छ? कम्प्लेन गर्छ। अन्धकारले मलाई किन अन्धकार बनाएको भनेर कम्प्लेन गर्छ। जब उज्यालो आउँछ अन्धकार आफै हराएर जान्छ। मनका विभिन्न दुविधाहरू, संसारको सुखाध्यासी हृदय र संसारबाटै सुख प्राप्त गर्छु भनेर लागेको, कम्मर कसेर लागेको हृदयबाट कहिले नमिल्ने, कहिले नटुङ्गिने यात्रामा मान्छे फस्छ, मिल्दैन केही पनि। अतः सुज्ञले के गर्छ? विचारवान व्यक्तिले आफू आफैमा तृप्त भएर बस्न खोज्छ। हामी जुन कुरा खोजिरहेका छौँ, जुन कुराहरू विचार गरेर त्यहाँबाट मिल्न भनेर हामीले सोचेका छौँ, त्यो किमार्थ कहिले मिल्नेवाला छैन। पारेख भनेको ख्याल गर्न सक्नु, वरपरको वस्तुस्थितिलाई जानकारी गर्न सक्नु र भित्रको आफ्नो स्थितिलाई पनि ख्याल गर्न सक्नु। मेरो कुन कर्म, मेरो कुन धर्म, मै किन यो संसारमा आएको, हरेक कुराको भित्र अनुसन्धान गर्नु। कुनै लहर होइन, कुनै लैलै होइन, कुनै इच्छा होइन, कुनै आकाङ्क्षा होइन, मेरो आफ्नो मनको हरेक कुरालाई चाहिँ अनुसन्धान गर्नुलाई पारख भनिन्छ। सज्जन त्यही हो, विवेकी व्यक्ति, शान्त व्यक्ति, श्रोता व्यक्ति, हरेक कुरालाई अनुसन्धान गर्न सक्ने व्यक्ति। तेरे एक एक श्वास हीरे मोती ये गमाने की काबिल नहीं है।
यो गमाउने समय होइन। यो एउटा एउटा पल पल राम्रो कर्म गरेर सबैको लागि बाँचेर अनि संसारबाट बिदा हुने समय हो। त सज्जन सोई सराहिए जो पारख राखे साथ। पारख भनेको भूल मिटे गुरु मिले पारखी। कोही पारखी सन्त गुरुहरूको सङ्गतबाट सबै भूल, कल्पना, आसक्ति सबै दमन भएर जान्छ। भूल मिटे गुरु मिले पारखी, पारख देही लखाई, कहें कबीर भूल की औषधि, पारख सबकी भाइ। पारख यस्तो तत्त्व हो जसबाट के गर्न हुने के नहुने पनि तुरुन्तै छुट्टिन्छ। नत्र मान्छेको जिन्दगीमा दुःख, आपत्ति, हैरानी कसैले ल्याउँदैन। आफ्नै स्वभाव, आफ्नै संस्कार, आफ्नै व्यवहार, आफ्नै पारख दृष्टिमा बस्न नसक्दाखेरि हृदयमा अशान्ति आउँछ। अतः यो कबीर जयन्तीको पूर्व सन्ध्यामा विभिन्न हामी कबीरको वाणीमा चर्चा गर्नेछौँ। आगामी दिनमा पनि धेरै कबीरकै विषयमा चर्चा हुनेछ। यो महिनाभरि नै हामी कबीरको विषयमा चर्चा गर्नेछौँ। यसरी नै आफ्नो जीवनलाई ज्ञानमय, भक्तिमय र कबीरमय बनाऊँ र आफ्नो जीवनलाई विचारवान जीवन बनाएर यो जीवनलाई राम्रो बनाउन कोसिस गरौँ। सबको जय हो, सबको कल्याण हो, सबको मुक्ति हो।